Sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी पृथ्वीनारायण शाहको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो देश नेपाललाई एकीकरण गर्ने पृथ्वीनारायण शाह हामी सबैको साझा व्यक्तित्व, यो देशको राष्ट्र निर्माता। आज हामी सबैले सम्झाउनुपर्छ पृथ्वीनारायण शाहलाई। हामी सम्झाउनु कुनै पनि किसिमको कन्जुसाइ नगरौँ, मेरो आग्रह छ सबै पोलिटिकल पार्टीलाई, सबै नेतालाई र सरकारलाई। पृथ्वीनारायण शाहको बारेमा हामी आज समीक्षा गरिरहँदाखेरि सरकारले किन बिदा दिएन, यतिखेर टिका टिप्पणी सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बिदा दिनै पर्थ्यो, गृहमन्त्री बालकृष्ण खाँडले आज बिदा दिनै पर्थ्यो, सार्वजनिक बिदा दिएको भए राम्रो हुन्थ्यो। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो देशको कुरा गर्दाखेरि, नेपालको कुरा गर्दाखेरि नेपाललाई आज यो विशाल राष्ट्र बनाउन पृथ्वीनारायण शाहको महत्त्वपूर्ण योगदान छ, भूमिका छ। 2224 राज्यलाई छरिएर रहेको राज्यहरूलाई एकीकृत नेपाल निर्माण गर्नुभयो पृथ्वीनारायण शाहले। त्यसैले आज उहाँलाई हामी सम्झन चाहन्छौँ आजको जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत। र आज राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व राजा ज्ञानेन्द्र शाहले पनि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभएको छ र धेरैले भनेका छन् पृथ्वीनारायण शाहको योगदानको अवमूल्यन नगरौँ, कन्जुसाइ नगरौँ। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। त्यसैले आज दिनभरि नै देशभरि विदेशमा बस्ने नेपालीहरूले पनि पृथ्वीनारायण शाहको बारेमा, उहाँको योगदानको बारेमा, उहाँको दिव्य उपदेशको बारेमा चर्चा गरे, परिचर्चा गरे र भने उहाँ यो देशको राष्ट्रनायक हो भनेर भन्नेहरू पनि छन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र कोरोनाको सङ्क्रमण भत्तै बढ्यो, अब सबैको ध्यान लकडाउनतिर। आजबाट स्मार्ट लकडाउन सुरु भयो। अब स्मार्ट लकडाउन सुरु भइरहँदाखेरि हामी सबैले सचेत हुनैपर्छ, गम्भीर हुनैपर्छ। मेरो आग्रह छ, कोरोना रोकथाम र नियन्त्रणमा सरकारले अब कम्मर कसेर लाग्नुपर्छ, सरकार गम्भीर हुनुपर्छ, सरकारले सावधानी अपनाउनुपर्छ, सबै किसिमको संयन्त्रहरू परिचालन गर्नुपर्छ र अस्पतालमा बेडको अभाव हुनु हुँदैन। अब सङ्क्रमण बढ्यो, आज उपत्यकामा मात्रै 1200 जनालाई सङ्क्रमण भयो, भत्तै बढ्यो सङ्क्रमण। प्रतिशतको कुरा गर्दाखेरि अब 25% पुग्न लागिसक्यो। सबैको ध्यान त्यतातिर केन्द्रित होस्। अब प्रधानमन्त्रीदेखि स्वास्थ्य मन्त्रीदेखि मन्त्रीदेखि सबै नेताहरूले कोरोना रोकथाम र नियन्त्रणको लागि प्रभावकारी कदम चाल्नुपर्छ। त्यसको लागि खोप खोप खोप। जनताले खोप लगाउन पाएनन्, किन पाएनन्? हामीले खोप लगाउन किन सकेनौँ जनतालाई? खोपको कुरा प्रधानमन्त्रीले प्रधानमन्त्री बनेकै दिन भन्नुभएको थियो शेरबहादुर देउवाले, खोप खोप खोप, तर खोइ सबै जनताले खोप लगाउन पाएको? हामी कहाँ चुकिरहेका छौँ? आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र समग्र रूपमा हामी आज कोरोनाको बारेमा कुरा गर्न चाहन्छौँ। र विद्यालयहरू बन्द भएका छन्, अब क्याम्पस पनि विश्वविद्यालय पनि बन्द हुनुपर्छ भन्ने जनमत ह्वात्तै बढेको छ। र अब हात हातमा खोप लगाएको कार्ड हुनुपर्छ रेस्टुरेन्टमा जानको लागि। अब कहीँ पनि कतै पनि सभा सम्मेलन विवाह भोज गर्न पाइँदैन। सरकारले तत्काल यस्ता क्रियाकलाप रोक्नुपर्छ। मेरो आग्रह छ, अहिले हामी केही समय घरभित्रै बसौँ, सकेसम्म काम नपरिकन बाहिर ननिस्क्यौँ। तर लकडाउन नेपाल र नेपालीको लागि स्वीकार्य छैन। उद्योगपति व्यापारीहरूले भनेका छन् लकडाउन नगरौँ, लकडाउनबाट समस्या समाधान हुँदैन र अर्थतन्त्र ध्वस्त हुन्छ। अर्थमन्त्री जनार्दन शर्माको नि खुलासा घोषणा। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र शीर्ष नेताहरूलाई पनि कोरोनाको सङ्क्रमण, प्रचण्डदेखि नारायण श्रेष्ठ र माधव कुमार नेपाललाई धेरै नेताहरूलाई सङ्क्रमण भएको छ। पछिल्लो समय किन सङ्क्रमण भयो नेताहरूलाई? नेताहरू भिडभाडमा गए, नेताहरूले सभा सम्मेलन गरे, महाधिवेशन गरे र कसैले मास्क लगाएनन्, खुलम खुला हिँडे। त्यसैको परिणाम हो आज नेताहरू पनि कोरोनाको सङ्क्रमित भएर सङ्क्रमणको चाहिँ अवस्थामा पुग्नु पर्यो। किन पुग्नु पर्यो? आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्। हाम्रो आग्रह छ आज नाका बन्द गरौँ। अब नाकालाई हामीले राम्रोसँग अनुगमन गरौँ र एयरपोर्टको बारेमा कुरा गर्दा, अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा कुरा गर्दाखेरि अब विदेशी पाहुनाहरूलाई केही समय नो इन्ट्री, कि त खोप लगाएको र एयरपोर्टमा आइसकेपछि पनि खोप लगाएर नेगेटिभ रिपोर्ट आइसकेपछि अनि मात्र इन्ट्रीको व्यवस्था गरौँ। सबैलाई मेरो आग्रह छ, क्वारेन्टाइनमा राख्नै पर्छ। त्यसैले आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ र आज हामी सरकारी सम्पत्ति बर्मलुट, सरकारी सम्पत्तिमा कब्जा गर्नेहरू कहाँ कहाँ छन् हामी लगातार खोजिरहेका छौँ, तपाईँहरू सबैलाई थाहा छ। र आज हामी धेरै विषयवस्तु छलफल गरिरहँदाखेरि सरकारी सम्पत्तिको कुरा गर्दाखेरि अहिले को को लागेका छन् त, गुठीका जग्गा कसले कब्जा गरे त, आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र तपाईँहरू सबैलाई थाहा छ, पछिल्लो समय नारायणहिटी राजदरबार सङ्ग्रहालयदेखि हामी देशभरिको अवस्थाको बारेमा चर्चा गरिरहेका छौँ। सरकारी सम्पत्तिको कुरा गर्दा, ढुकुटीको कुरा गर्दा, जग्गाको कुरा गर्दा अतिक्रमण गर्ने को को छन् भन्ने बारेमा हामीले लगातार बहस गरिरहेका छौँ। को को हुन् त ती अतिक्रमण गर्नेहरू, उनीहरूलाई कडा कारवाही हुनुपर्छ, मेरो आग्रह छ। र सरकारी सम्पत्ति, जग्गा जमिन सबै लिजमा लिनेहरू धेरै छन्, भूमाफियाहरू हाम्रो देशमा, त्यतातिर सबैको ध्यान जाओस्। र आज हामी यतिखेर नारायणहिटी सङ्ग्रहालयको कुरा गरिरहँदाखेरि त्यसका प्रमुखले पनि राजीनामा दिएका छन्। भेषनारायण दाहालले राजीनामा दिनुभयो। हिजो सरकारले प्रतिवेदन सार्वजनिक गर्ने बित्तिकै आज उहाँले राजीनामा दिनुभएको छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि आउनेछु। समग्र देशको अहिलेको अवस्थाको बारेमा राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्नको लागि आउनेछु। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेरिरहनुहोस्। यतिखेर हाम्रो बिचमा जनता जान्न चाहन्छन् कार्यक्रममा दुईजना व्यक्तित्व हुनुहुन्छ। माओवादी केन्द्रका नेता सूर्यभान डोङजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। संस्कृतिविद गोविन्द टन्डनजी, तपाईँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस्, धेरै धन्यवाद, नमस्कार।
आज पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस, तपाईँहरू सरकारमा हुनुहुन्छ, किन मनाउनु भएन भन्नु त? सार्वजनिक बिदा किन दिनु भएन? तपाईँको पार्टीले किन रोक्यो?
पहिलो कुरो चाहिँ म यो कोरोनाको चाहिँ विश्वव्यापी जुन खालको महामारी छ यसबाट चाहिँ जो पीडित सबै जनसमुदायहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु यो जनता जान्न कार्यक्रम अन्तर्गत मार्फत। अब दोस्रो चाहिँ तपाईँले राख्नुभएको कुरा पृथ्वीनारायण शाहलाई बुझ्ने बुझाइहरू आफ्नो आफ्नै बुझाइहरू छन् हो। हामीले बुझ्दाखेरि पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्ने यो कोणबाट हेर्दाखेरि चाहिँ पोजिटिभ छ, सकारात्मक छ, ठिक छ। यसको होइन
एकीकरण त गरे हो नि त नेपालको, त्यो मान्नुहुन्छ नि तपाईँ श्रीमानजी? तपाईँ मान्नुहुन्छ मान्नु ठ्याक्कै भन्नुहोस्, तपाईँ व्याख्या नगरिकन भन्नुहोस् क्या, सिधा प्रश्न उत्तर दिनुहोस्, मेरो आग्रह छ।
पहिलो कुरा होइन एकीकरण मैले भन्दैछु। पहिलो कुरा चाहिँ एकीकरण भित्रको त्यसको त्यो भित्रको जो खालका चाहिँ जो उहरू छ, त्यसका वेहरू छ, त्यसले एकीकरण कहाँबाट भयो भन्ने कुरो मात्रै हो। त्यस कारणले एकीकरणको सन्दर्भमा हामीले त्यो खालका धेरै फरक विषयवस्तुहरू राखेको होइन। त्यो एकीकरणसँगै के जन्म भयो भन्ने कुरासँग चाहिँ अलिकति बहस हुनुपर्छ, छलफल हुनुपर्छ भन्ने हो।
त्यसो भए राष्ट्र निर्माता हो कि होइन पृथ्वीनारायण शाह?
राष्ट्र निर्माता मात्रै होइन, त्यो भित्र चाहिँ तपाईँका चाहिँ अर्को उपनिवेशको जो खालका चाहिँ प्रारम्भकर्ता हो भन्ने पनि भन्नुपर्छ भन्ने।
राष्ट्रनायक पनि होइन पृथ्वीनारायण शाह,
राष्ट्रनायक कसरी भन्छ? आम नेपाली जनताहरूको नाक काट्नेदेखि दमन गर्नेदेखि मेरो पुर्खाहरू अझ पनि मेरो पुर्खाहरू लगायतका यहाँका चाहिँ उत्पीडित जनसमुदायहरूमाथि दमन थुपार्ने मान्छेलाई हामीले राष्ट्रनायक भन्ने
तर अहिले राष्ट्रनायक हो पृथ्वीनारायण शाह भनेर बहस सुरु भएको छ,
होइन। बहस कसले गरेछ? त्यो आफ्नो आफ्नो बुझाइबाट, मेरो बुझाइबाट त्यो सम्भव छैन।
त्यो सम्भव छैन।
नै त्यो हुनै सक्दैन।
गोविन्द टन्डनजी, तपाईँले राष्ट्रनायक भन्नुभयो पृथ्वीनारायण शाहलाई किन र कसरी?
अब यसमा विभिन्न तर्क वितर्क चलि नै रहला, तर यथार्थ कुरा चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ कि यो नेपाललाई कसले बनायो, यो नेपाललाई कसले बनायो।
कसले बनायो नेपाललाई?
यदि विस्तारवादी नीति लिएको भएदेखि यो नेपाल हुँदैन थियो, गोर्खा राज्य हुन्थ्यो। किनभने गोर्खा राज्यको 1200 घरधुरीबाट सुरु गरे हो एकीकरण।
एउटा 22 वर्षको लक्का जमानले सुरु गरे हो। र जुन बेलामा दक्षिणमा सारा भारतीय स्टेटहरूलाई, त्यत्रा विधि स्टेटहरूलाई चाहिँ आफ्नो उपनिवेशमा पारिरहेको बखतमा त्यो नेपाल, हिजोको गौरवशाली नेपाल, लिच्छवीकालको नेपाल अथवा त्योभन्दा अगाडिदेखिको नेपालको जुन एउटा गौरवमय इतिहास थियो, त्यो लोप होला भन्ने डरले पृथ्वीनारायण शाहले जुन स्वप्न हिजोका पुर्खाहरूदेखि देख्दै आएका थिए त्यसलाई पुरा गर्ने क्रममा चाहिँ नि नेपाललाई एकीकरण गरेका हो, विस्तार गरेको होइन। यदि विस्तार गरेको भए यो गोर्खा राज्य हुन्थ्यो, नेपाल हुँदैन थियो।
तर सूर्यभानजीको कुरा आयो नि त, उहाँले एकीकरण गरेको होइन, विस्तार मात्र गरेको हो, आफ्नो इन्ट्रेस्टमा गरेको भन्ने उहाँको तर्क छ।
होइन, त्यो उहाँको आफ्नो होइन, त्यो उहाँको आफ्नो विचार होला, किनभने त्यसमा मेरो विमति छ, किनभने विस्तारै होइन, यो एकीकरण हो।
त्यसमा तपाईँको विमति कि सहमति?
हिजो कुनै बेला कतिपय मान्छेहरूले, कतिपय विद्वानहरूले, कतिपय इतिहासकारहरूले यो विस्तारवादी भनेर पनि नभनेका होइनन्, तर विस्तारवादी भन्नलाई त उनले गोर्खा राज्यको लागि गर्नु पर्यो नि त, नेपालको लागि होइन। यसैले यहाँ त चाहिँ नेपाल राष्ट्र बनेको छ। यत्राविधि पृथ्वीनारायण शाहको पालामा आइपुग्दाखेरि 52 भन्दा बढी टुक्रामा टुक्रिएको देश थियो। त्यो देशलाई एक कट्ठा बनाएर सबैलाई चाहिँ आज नेपाल र नेपाली भनाउन सक्ने
सुरुमा त अन्त गोर्खाको लागि काम गरेको हो नि त, होइन र?
होइन, होइन गोर्खा राज्यबाट गोर्खा
पृथ्वीनारायण शाहले गोर्खा राज्यलाई विस्तार गर्न खोजेको हो नि त, त्यसलाई फराकिलो बनाउन खोजेको हो नि त। उहाँले नेपाललाई एकीकरण गर्न सुरुमा खोजेको त होइन, त्यो कुरा तपाईँले पनि स्वीकार्नु पऱ्यो नि त गोविन्द टन्डनजी।
यसो त्यो यसो हो, यसो त्यो चाहिँ नि कस्तो हो भनेदेखि गोर्खा राज्यलाई विस्तार भन्नुभन्दा पनि चन्द्रगिरी डाँडोमा आएर जब चाहिँ नि हेरिसकेपछि यो काठमाडौँ यो जुन खाल्टो छ, ओहो यसलाई त चाहिँ नि राख्न पाएदेखि, यसलाई लिन पाएदेखि त चाहिँ नि राम्रो हुँदो रहेछ। फेरि पृथ्वीनारायण शाहको पिताजी नरुपाल शाहले पनि राज्य एकीकरणको लागि प्रयत्न गरेको हो। उनका चाहिँ नि फेरि पुस्ता पृथ्वीपति शाहले नै गरेको हो। सबैले प्रयत्न गरेको नसकेको। फेरि हिजोका दिनमा चाहिँ मुकुन्द सेनले पनि गरे हो, हिजोका दिनमा चाहिँ एचएम जयस्थिति मल्लहरूले नै गरे हो, नसकेको। यसैले त्यो सौभाग्य पाउने व्यक्ति भनेको नेपालको इतिहासमा अहिलेसम्म पृथ्वीनारायण शाह हुन्। त्यसपछि यो नेपाललाई बृहत बनाउने काममा सहयोग गर्ने भनेको राजेन्द्र लक्ष्मी हुन्। अर्का बिर्सिनै नहुने व्यक्तित्व भनेको बहादुर शाह हुन्। यसैले यी व्यक्तिहरूबाट अब त्यतिखेरको जनता, त्यतिखेरको सेना, त्यतिखेरको सम्पूर्ण व्यक्तित्वहरू सारा लागेर सारा नेपालीहरू चाहिँ एकजुट भएर लागेको कारणले नै यो बनेको हो। अब यो सही घाम जत्तिकै टड्कारो कुरालाई पनि हामी चाहिँ होइन यो होइन त्यो होइन भन्छौँ भने हामीले यदि अहिले नेपाल नभएको भए हामी नेपाली हुन्थ्यौँ त? त्यो पनि त प्रश्न छ नि, यसमा पनि त विचार हुनुपर्छ। यसैले मलाई लाग्छ आफ्नो विचार होला, तर पृथ्वीनारायण शाहले एकीकरण अभियान सुरु गरेका हुन्। त्यो एकीकरण अभियानको क्रममा जाने उनले नेपाललाई आज विश्वसामु एउटा गौरवमय देशको रूपमा र हामी नेपालीलाई पनि कमसेकम विश्वमा नेपाली हुँ भनेर चाहिँ शिर ठाडो गर्ने अवस्थाको सिर्जना त उनीहरूले गरेका हुन्।
तपाईँ मान्नुहुन्छ सूर्यभानजी?
होइन, अब होइन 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 अब
गोविन्द टन्डनको तर्कसँग तपाईँको विमति छैन नि। उहाँले त एकदम के भन्नु भन्दाखेरि हाम्रो देश नेपाल बनाउन पृथ्वीनारायण शाहको महत्त्वपूर्ण भूमिका छ, त्यो कुरा तपाईँले मान्नुभयो, त्यसलाई आत्मसात गर्नुभयो नि त।
होइन, मैले भने चाहिँ पृथ्वीनारायण शाहको कुरासँगको कुरा छ नि, यो विषयसँग चाहिँ मेरो र गोविन्द सरको चाहिँ फरक विषयवस्तु कहाँ हो भने उहाँले पृथ्वीनारायण शाहले सबै थोक राम्रो गर्नु भन्नुभयो। मैले के भनिरहेको छु भने पृथ्वीनारायण शाहले राज्य एकीकरणको बहससँगै यहाँ उत्पीडनको कुरा पनि चाहिँ पुरा भयो, सामन्तवादको अर्को सामन्तवाद आएर चाहिँ यहाँको जो खालका थुप्रै खालका चाहिँ भाषा, जाति, संस्कृति, धर्म यो माथि चाहिँ एक लौटी जो खालका चाहिँ निरङ्कुशको विकास भएको त्यो कुरा, त्यो आधार तपाईँ हेर्न सकिन्छ नि त।
त्यसको आधार दिनुहोस् न, कसरी निरङ्कुशताको विकास भयो पृथ्वीनारायण शाहको सेटपछि?
मैले एउटा कुराकानी गरेँ भने मैले त्यो कुरा पछाडि मैले भन्यो भने म एउटा त्यो बेलाको उसको चाहिँ त्यो जब समुदायहरूको हिसाबले हेऱ्यो भने रेन्जेन दोर्जे राजा भन्ने, रेन्जेन दोर्जे भन्ने मान्छे थियो क्या। तिनलाई मित लाउने नामबाट खोलाको किनारमा लगेर मारेर राज्य एकीकरण त्यो किन भएको थियो भने अरू समुदायहरूले त्यो कुरालाई माने, पृथ्वीनारायण शाहको कुरालाई। हाम्रा तामाङ समुदायहरूले चाहिँ त्यो कुरा मानेन, नमानेपछि अनि त्यो पछाडि मानेन, नमानेका कारणले तपाईँ के गर्यौँ भने इतिहास त साँच्चै छ त, तपाईँका चाहिँ किर्तिपुरको कुराकानी गर्न सक्छौँ तपाईँले, हो पुरा महिलाहरूको चाहिँ संवेदनशील अङ्ग काटेर अनि त्यहाँका चाहिँ पुरुषहरूको चाहिँ नाक काटेर विचल्दी गरेको।
त्यसो तामाङ समुदायले कि पृथ्वीनारायण शाहको कुरालाई मानेन
राज्य एकीकरण गर्ने भनेको चाहिँ के हो भने एउटा विषयवस्तुहरूलाई उठान गर्दाखेरि त्यो विषयवस्तुबाट अर्को विषयवस्तु के आयो भन्दाखेरि चाहिँ उत्पीडन आयो, अर्को उपनिवेश भयो, अर्को चाहिँ प्रारम्भ भयो। त्यस कारणले पृथ्वीनारायण शाहको एक राज्य एकीकरण होइन, दमन सुरु भयो भन्ने हो मेरो कुरा।
गोविन्द टन्डनजी, त्यसमा पृथ्वीनारायण शाहले दमन पनि सुरु गर्नुभएको रहेछ नि त।
यस्तो हो,
राज्य कब्जामा लिनको लागि, नेपाललाई एकीकरण गर्नको लागि।
एकीकरणको क्रममा केही कमी कमजोरी नभएको होइन, जरुर भएको छ, तर जति भनिएको छ त्यो बढाइ चढाइ गरेर भनिएको छ। अब जस्तो चाहिँ कीर्तिपुरको कुरा गरौँ, अब त्यतिखेर विदेशी चाहिँ एकजना वंशावलीकारले अङ्ग्रेजीमा किताब लेख्थे, उनले चाहिँ सत्रधार्नी भनेर लेख्थे। अब सत्रधार्नी त्यो नागको चाहिँ टुप्पोलाई चाहिँ गन्दाखेरि कतिजना होला, त्यसैले त्यो त जनसङ्ख्यै थिएन। यसैले त्यतिखेर उनीहरूको आफ्नै स्वार्थ थियो। अब उनीहरूले चाहिँ नि अब यहाँ भनौँ न आफ्नो धर्म फैलाउन खोजिरहेका थिए, आफ्नो उपनिवेश बढाउन खोजिरहेका थिए, त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। यसैले अब त्यो सबै चाहिँ नि राम्रै राम्रो काम गर्यो भन्ने होइन, त्यो क्रममा चाहिँ नि केही कमी कमजोरी भएको छ। अब जस्तो
धर्म संस्कृतिमाथि पनि उहाँको आक्रमण भयो भन्ने चाहिँ सूर्यजीको भनाइ छ नि त।
धर्म यस्तो पृथ्वीनारायण शाहको इतिहासलाई हेर्ने हो भने धर्म संस्कृतिमाथि आक्रमण होइन, तर धर्म संस्कृतिमाथि त झन् एउटा संरक्षण हो।
नै
हिजो भनौँ न, हिजो जसरी चाहिँ नि भनौँ टुक्रा टुक्रा राज्यमा थियो, अहिले हामीले चाहिँ अहिलेको परिवेशमा हेरेर हुँदैन। त्यो बेलाको जुन बेलामा यातायात छैन, जुन बेलामा सञ्चार छैन, जुन बेलामा जनसङ्ख्या छैन, त्यतिखेर अब जस्तो चाहिँ नि भनौँ 1910मा जङ्गबहादुर राणाको समयमा पहिलो जनगणना गरियो, त्यतिखेरको जनसङ्ख्या करिब करिब 55 लाख जति थियो भनेर मानिन्छ भने त्यो बेलामा त झन् कम थियो। त्यो कम भएको जनसङ्ख्याको बेलामा त्यसबाट कति सैनिक निक्ले होलान्, त्यसले त्यत्रो चाहिँ नि अङ्ग्रेजहरूसँग चाहिँ युद्ध लड्न सक्नु, किल्लकलाई हराउन सक्नु, त्यसपछि मीर कासिमका चाहिँ सेनालाई हराउन सक्नु, जयप्रकाश मल्लले मीर कासिमसँग चाहिँ सहयोग मागेर यहाँ उनीहरूको सेना आइसकेको अवस्था थियो। त्यस्तो अवस्थाबाट उपनिवेश हुनुबाट त उनले बचाए। भूगोल मात्रै उनले चाहिँ नि एकीकरण गरेको होइन, संस्कृतिलाई पनि एकीकरण गरे
त्यसो भए नेपालको भूगोल मात्र एकीकरण गरेको होइन पृथ्वीनारायण शाहले, नेपालको संस्कृति पनि बचाएको।
होइन होइन, एकदम संस्कृति पनि बच्यो, जसले गर्दाखेरि 52 टुक्रामा विभाजितलाई चाहिँ नि एकै ठाउँमा ल्याउनु भनेको त चाहिँ नि त्यो ठुलो महान कुरा हो।
अब यसो
यदि त्यो नल्याएको भएदेखि अहिले ऋषिजी चाहिँ नि धादिङ जिल्लाको, धादिङ राज्यको, म चाहिँ यहाँ काठमाडौँको भए हुनाले काठमाडौँको, अथवा उहाँ के अरे यता काभ्रेको भए हुनाले काभ्रे राज्य अन्तर्गतको हुनुहुन्थ्यो होला।
काभ्रे
त्यसैले त्यो नभइकन आज हामी सबै नेपालीलाई चाहिँ नेपाली बनाउने त व्यक्तिलाई त कुनै हालतमा हामीले चाहिँ कृतज्ञता गर्नुपर्छ, कृतज्ञता गर्नु हुँदैन।
अब होइन, अब यस्तो हो सरको कुरा, तपाईँको के अरे रेशजीले जे राख्नुभयो सरले पनि राख्नुभयो कुरा ठिक छ, मैले माने। तर प्रारम्भ जो विषयवस्तुहरूको सुरु भयो नि, तपाईँ यहाँको चाहिँ के अरे भाषा, यो खास भाषा मात्रै भाषा होइन हो, अनि संस्कृति खास संस्कृति मात्रै होइन, धर्म हिन्दू मात्रै होइन नि हो। त्यस कारणले थुप्रै खालका जो खालका चाहिँ समुदायहरू र संस्कृति थियो नि, त्यसमाथि उत्पीडनको प्रारम्भ गरेको राज्य एकीकरण नामबाट चाहिँ पृथ्वीनारायण शाहको उसको के उद्देश्य थियो त्यो अलग्गै विषय भयो। त्यो उद्देश्यसँग जोडेर चाहिँ सामन्तवादी केन्द्रीकृत व्यवस्थाको जो खालका चाहिँ सुरु गर्यो, त्यो सामन्तवादी व्यवस्थाबाट चाहिँ मान्छेहरू उत्पीडनमा परेको कुरा अनि कुरालाई हामीले ख्याल गर्नुपर्छ।
होइन सूर्यजी, तपाईँले के हेर्नुपर्छ भन्दाखेरि 52वटा राज्य सानातिना राज्य थियो नि त होइन
मैले कुरा मेरो कुरा
एकदम सानो
त्यतिखेर, ती सबै राज्यलाई एकीकृत गरेर एकीकरण गरेर आज नेपालको परिकल्पना गर्ने पृथ्वीनारायण शाहलाई अवमूल्यन गर्न मिल्छ भने उहाँको योगदानलाई तपाईँले अस्वीकार गर्न मिल्छ?
धमलाजी होइन, मैले भन्न खोजेको एउटा कुरा के भने, अब मैले अरू कुरा राख्न खोजेको राष्ट्रियताको कुरा जो खालका चाहिँ जो उठाउनु भयो गोविन्द सरले, राष्ट्रियताको कुराप्रति मेरो कुरा कुनै विमति छैन। राष्ट्रियता मात्रै ठुलो कुरो होइन हौ, आन्तरिक राष्ट्रियताको कुरा चाहिँ त पृथ्वीनारायण शाहको राज्य एकीकरणमा त फुल दमन भयो नि त। आन्तरिक राष्ट्रियता बिनाको कसरी भयो त?
अनि दमन कहाँ भयो, कसरी भयो, उदाहरण दिनुहोस् न।
तपाईँ चाहिँ मान्छेको अहिलेसम्म हेर्दा भइहाल्छ त, तपाईँले अहिलेसम्मको स्थिति हेर्दै तपाईँ अहिले पनि हेरौँ न, राज्यको छुट्टै धर्म हुन्छ, राज्यको सिङ्गल धर्म हुन्छ, राज्यमा को को बस्छ भन्ने थाहा छैन र यहाँका शासकहरूले कुरो बुझ्नुपर्ने कुरो किन यहाँ चाहिँ थुप्रै खालका भाषा संस्कृतिहरू छन्, धर्म छ, मान्छेहरू थुप्रै खालका जात जातिका चाहिँ समुदायहरू बस्छ भन्ने कुरो त थाहा छ नि हो।
त्यति ठुलो दमन भएको छ नागरिकमाथि।
त्यो भित्र चाहिँ एउटा खालको चाहिँ जो दमन भयो, अन्याय भयो, अत्याचार भयो, त्यही कारणले माओवादी जनयुद्ध भएको हो कि हो। माओवादी जनयुद्ध पछाडिको जो खालका परिणाम हेर्नुहोस्, योभन्दा अगाडिको परिणामलाई हेर्नुहोस् तपाईँले, परिस्थिति कस्तो रहेछ, आज के हो?
तर तपाईँको पार्टीको महाधिवेशनमा पनि पृथ्वीनारायण शाहको योगदानको बारेमा चर्चा भएको छ नि।
होइन, यो योगदानको चर्चा त्यहाँ चाहिँ योगदान पोजिटिभले गरेको छ कि नेगेटिभले गरेको छ त्यो हेर्नु। त्यसले राम्रो छ भनेर गरेको छ कि नकारात्मक छ, त्यसले पारिएको छ यहाँका उत्पीडित जनसमुदायहरूमाथि चाहिँ नकारात्मक कुरा पारेको छ भनेर लेखेको छ त्यहाँ अध्यक्षले, त्यो कुरा हेर्नु।
प्रचण्डको राजनीतिक प्रतिवेदन छ नि त पृथ्वीनारायण शाहको बारेमा।
त्यो होइन, पृथ्वीनारायण शाहको कुरा नकारात्मक कुराहरू त्यसबाट पृथ्वीनारायण शाहको एकीकरणको अभियानबाट उत्पीडनमा पारिएको त्यो समुदायहरूमा परेको जो खालको नकारात्मक विषयवस्तुहरूले राज्य सञ्चालनमा अप्ठ्यारो छ भनेर लेखाएको छ त्यहाँ।
गोविन्दजी, अब अहिलेको अवस्थामा छ नि पृथ्वीनारायण शाहको योगदानको बारेमा पनि जनमत विभाजित छ। उहाँले नेपाल एकीकरण गर्नुभयो, तर अझै पनि राज्य सत्ताले, अहिलेको संयन्त्रले, प्रधानमन्त्रीले कसैले मान्नु भएको छैन, प्रचण्डले कसैले मान्नु भएको छैन, उहाँलाई यसको जस दिनु हुँदैन भन्नेहरू छन् नि त। तपाईँ के भन्नु?
अब यसमा चाहिँ यस्तो हो, जनताले यसलाई चाहिँ मूल्याङ्कन गरिरहेका छन्। अब त्यो मूल्याङ्कनको चाहिँ नि कहिले नतिजा निक्लिन्छ भन्दाखेरि अब अहिलेको समय निर्वाचनै हो। त्यसैले हिजोको अवस्थामा भनौँ न, अब माओवादी जनयुद्धकै कुरा गर्दाखेरि हिजो त शालिग फोडेरै हिँड्या हो नि त, होइन त? पृथ्वीनारायण शाहका शालिगदेखि लिएर साराको शालिग फोडेरै हिँड्या हो। तर अब सामन्तवादको कुरा गर्दाखेरि फेरि राणा शालिगहरू पनि त छन् नि, जुद्ध शमशेरका शालिग छन्, भीम शमशेरका छन्, जङ्गबहादुरका छन्, कुनै शालिग फोडिएको त थाहा छैन नि, होइन? यसैले चाहिँ नि अब सामन्तवादको कुरा गर्दाखेरि हिजो 7 सालभन्दा अगाडि सामन्तवाद थियो, त्यो सबैले स्वीकारेको हो। चाहे चाहिँ नि के अरे सानातिना जो राजा रजौटाहरू थिए, चाहे जोसुकै चाहिँ त्यहाँका धनीमानी व्यक्तिहरू थिए, सामन्त व्यवस्था थियो। त्यो पृथ्वीनारायण शाह मात्रै होइन, समय नै त्यस्तै थियो। यसैले त्यो समय नै त्यस्तो भएको बखतमा भएका केही कुराकानीहरूलाई लिएर पृथ्वीनारायण शाहको योगदानमाथि हामी कसैले चाहिँ टीका टिप्पणी गर्छौँ अथवा हिलो छाप्छौँ भनेदेखि त्यसले मलाई लाग्छ जनताहरूले मूल्याङ्कन गरेर हुन्छन्, किनभने जनताले देखिरहेछन् यो राष्ट्रलाई एक बनाउने त पृथ्वीनारायण शाहले सुरुवात नगरिदिएको भए कसले गर्थ्यो र आज चाहिँ नि यो जुन विशाल बृहत नेपाल भन्यो त्यो कसले गर्यो त?
होइन, श्रीमानजीको कुरा आयो नि त, त्यतिखेर रक्तपात भएको थियो, शोषण भएको थियो, दमन भएको थियो भनेर उहाँले भनिरहनु भएको छ नि त,
होइन होइन होइन, यसो हो, त्यो दमन रक्तपात शोषण त्यो विषयमा चाहिँ नि अब अहिले जति उहाँहरूले भन्नुहुन्छ अथवा त्यो पक्षबाट कुरा आउँछ, जति भनिएको छ त्यसका इतिहासका प्रमाणहरू छैनन्।
भएको हो कि होइन?
प्रमाण त चाहियो नि त, यसै यसो भयो त्यसो भयो भनेर चाहिँ नि अनुमानमा इतिहास लेखिँदैन। यसैले त्यो अनुमानको भरमा कुरा गरेर पनि काम लाग्दैन। हाम्रो भाषाभाषी जति चाहिँ नि नेपालमा जात जाति जनजातिहरू छन्, जति भाषाभाषीहरू छन्, त्यसमा यो भाषा चाहिँदैन, यो गर्नु हुँदैन भन्ने भनेको भएदेखि हो त्यो शोषण भयो। तर अहिले पनि हिजोदेखि आजसम्म जहिले पनि कुन भाषालाई चाहिँ नि भनौँ न अगाडि बढ्न दिएको छैन र अगाडि बढ्न दिएको छ, तर कसले गरिरहेको छ?
उहाँले भन्नुभयो नि त खस भाषाले मात्रै प्राथमिकता पायो, हिन्दुत्वको बारेमा मात्रै कुरा गर्नुभयो, सबैले तपाईँहरूले शाहवंशी राजाहरूले हिन्दू धर्मलाई मात्रै बचाउ गर्नुभयो, संरक्षण गर्नुभयो,
होइन होइन होइन, यसो भयो, होइन होइन, यसो भयो, होइन, हिन्दू यसो भयो, हिन्दू धर्म भनेर नबुझेको भयो। हाम्रो नेपालको हिन्दू धर्म र बाहिरको जुन चाहिँ परिभाषा दिइन्छ हिन्दू धर्म फरक छ। नेपालको हिन्दू धर्मभित्र वैदिक, बौद्ध, जैन, सिख सबै पर्छ। वैदिक, बौद्ध, जैन, सिख सबै। गौतम बुद्ध कि अहिन्दू थिए र? गौतम बुद्ध कसका छोरा थिए? होइन? त्यसैले त्यसरी बुझ्दै नबुझिकन हामी चाहिँ नि हिन्दू धर्ममाथि मात्रै प्रहार
तर प्रहार त सुरु भएको छ नि हिन्दू धर्ममाथि।
प्रहार प्रहार अब जस्तो नबुझिकन यसरी भइरहेको छ। यसरी हुँदाखेरि चाहिँ नि यसले फाइदा कसलाई भएको छ त भन्दा नेपालभन्दा बाहिरका मान्छेहरूलाई फाइदा भएको छ, नेपाललाई चाहिँ नि कुदृष्टि दिने मान्छेहरूलाई फाइदा भएको छ, नकारात्मक धारणा राखेर नेपालमा खेल्न खोज्नेहरूलाई फाइदा भएको छ। यतातिर पनि हामीले चाहिँ यो क्रममा बुझ्नुपर्ने हुन्छ।
श्रीमानजी, अहिलेको अवस्थामा छ नि तपाईँले यो देशको छ नि राष्ट्रियता, यो देशको एकीकरण, यो देशको सार्वभौमता, यो देशको छ नि लोकतन्त्र, विधिको शासन, कानुनी राज्यको कुरा गरिरहँदाखेरि मलाई के बताउनुहोस् भन्दाखेरि हामीले पूर्वाग्रही भएर मात्रै हेर्ने कि सकारात्मक कुरा पनि भन्ने क्या?
अब होइन होइन, माओवादी भन्ने होइन, अब के अरे होइन, मैले त्यो अस्वीकार गरेकै होइन।
राजा महाराजाहरूले यो देशको लागि, जनताको लागि गरेको कुरा तपाईँले अस्वीकार गर्न सक्नुहुन्छ?
तथ्यहरूले चाहिँ जुन होइन होइन होइन, सबै कुरा आज एउटा कुरा चाहिँ के हो भने नि ऋषिजी, आज यो हाम्रो एउटा कार्यक्रमबाट यो सबै कुरा समेट्न सकिँदैन हो।
राजा महेन्द्रले गरेको कुरो, पृथ्वीनारायण शाहले गरेको कुरो, त्रिभुवनले गरेको कुरो, वीरेन्द्र शाहले गरेको कुरो,
हामीले अहिले मात्रै के हो भने आज सन्दर्भ पृथ्वीनारायण शाहको जन्म जयन्तीको कुरा हो।
जन्म जयन्ती आज
हामीले के भनिरहेका छौँ भने पृथ्वीनारायण शाहलाई मान्नेहरूले 240 भन्दा माथिको जो खालका चाहिँ झन्डै 250 को हाराहारीमा राज्य व्यवस्थाको चाहिँ केन्द्रीकरण गरियो, त्यो शासन भयो, शासकहरूले शासन गर्यो। अनि त्यो बिचमा भएको जनसमुदायहरूको आफ्नो स्तर र आजको जो खालका चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछिको आएको स्तरको बिचको एउटा खालको तुलना गरेर हेर्न जरुर छ एउटा कुरा। अर्को कुरा के भने पृथ्वीनारायण शाहको चर्चा गरिरहँदा अझ बरु तपाईँहरू पृथ्वीनारायण शाहको बारेमा चर्चा गर्ने साथीहरूले त के बुझ्नुपर्छ भने पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्ने बेलामा यो समुदाय र यो वर्गहरूमाथि शोषण चाहिँ थुप्रो चाहिँ शोषण अझ केन्द्रीकरण भएको हो भनेर भन्दाखेरि चाहिँ पृथ्वीनारायण शाहलाई न्याय हुन्छ कि? त्यो भन्न नसक्ने एक कोरो रटेको छ पृथ्वीनारायण शाह महान भनेको छ। महान भन्ने त यहाँको कुन मान्छेले महान भन्दाखेरि थोरै मान्छेहरूले लगभग तपाईँ चाहिँ 30% मान्छेले महान भन्दैमा 70% मान्छेलाई चाहिँ पृथ्वीनारायण शाहको राज्य एकीकरण चाहिँ राज्य एकीकरणको नामबाट चाहिँ शोषण भएको छ, दमन भएको छ, अन्याय भएको छ, अत्याचार बनाएको छ। सत्ता त्यो भित्रमा शिक्षा, स्वास्थ्य, रोजगार सबै विषयवस्तुबाट चाहिँ उनीहरू उत्पीडनमा 70% मान्छे उत्पीडन परेको छ भन्ने कुराको बारेमा चर्चा गरेर अनि पृथ्वीनारायण शाहले गरिएका गल्तीहरूको कारणले मान्छेहरू एउटा खालको दमित भएको छ भन्ने कुरालाई पनि चाहिँ चर्चा गर्यो भने मेरो
होइन, पृथ्वीनारायण शाह भनेको त सबैको साझा व्यक्ति हो नि त यो देशको, तपाईँको नि हो, तपाईँको साझा व्यक्ति होइन।
साझा कुन मानेमा हुन्छ? मेरो होइन, मेरो होइन, मेरो होइन, मेरो होइन, मेरो होइन।
तपाईँ मान्नुहुन्न पृथ्वीनारायण शाहलाई?
किनभने म पृथ्वीनारायण शाहको इतिहास सबै त अहिले म भन्न सकिँदैन, भन्दिनँ। पृथ्वीनारायण शाहको आधारभूत रूपमा पृथ्वीनारायण शाहले गरेको राज्य एकीकरणको नामबाट जो खालको चाहिँ वर्गहरू तलको जो खालको उत्पीडित वर्गहरूमाथि दमन भएको छ, भाषाको हिसाबले भएको छ, सांस्कृतिकको हिसाबले भएको छ, धर्मको हिसाबले भएको छ। सबै नेपाली जनता हिन्दू, सबै नेपाली जनता चाहिँ अब तपाईँको चाहिँ आउने दसैँकै कुरा सबै नेपाली जनताले दसैँ मान्नै पर्छ भन्ने थुपार्ने सबैको कल्चर हुँदैन, सबैको संस्कृति हुँदैन, सबैको भाषा हुँदैन, सबैको समाज हुँदैन। त्यो समाजलाई नष्ट गरेर अर्को खालको दमन थुपार्ने काम पृथ्वीनारायण शाहको एकीकरणको त्यो अभियानको नाममा क्रममा भएको छ। त्यस कारणले यस्ता गलत कुराहरू यी कारणहरूले गर्दा यहाँ समाजमा झन् विभाजित भएको छ। मैले त्यही कारण अघि नै भन्यौँ, आन्तरिक होइन विभाजित छ, आन्तरिक जो खालको आन्तरिक होइन आन्तरिक राष्ट्रिय अब त्यो होइन, यो संविधान नमान्नेहरूलाई अधिकार छ, नमान्न सक्ने भयो।
अहिले पनि त विभाजित छ नि त जनमत। संविधान आयो होइन, तपाईँहरूले संविधानमा सबै अधिकारहरू स्थापित गर्दा पनि संविधान नमान्ने पनि छन् नि फेरि।
तर यो अधिकार, यो संविधान सबैभन्दा अहिलेसम्मको व्यवस्थामा चाहिँ तपाईँको चाहिँ जनताद्वारा लेखेको संविधान त यो हो नि त। त्यस कारणले यो विषयवस्तुहरूलाई केलाएर राखेर अगाडि बढ्दाखेरि पृथ्वीनारायण शाहलाई पनि न्याय हुन्छ, उसलाई पनि सन्तोक हुन्छ।
गोविन्दजी, सूर्यमानजीको कुरामा तपाईँको छ नि विमति के केमा छ ठ्याक्कै भन्नुहोस् है, हामी किनभने आज वैचारिक बहसमा छौँ पृथ्वीनारायण शाहको योगदानको बारेमा।
अब यस्तो हुन्छ, निदाएको मान्छेलाई, साँच्चै नै निदाएको मान्छेलाई उठाउन सजिलो हुन्छ, तर बहाना बनाएर निदाउने मान्छेलाई सम्झाउन सकिँदैन।
ठिक हो,
यसैले अब समाजमा त्यस्ता व्यक्तिहरू पनि हुन्छन्, त्यस्ता मान्छेहरू पनि हुन्छन्, बहाना हुन्छ, एउटा दर्शन समातिरहेको हुन्छ, एउटा राजनैतिक धार समातिरहेको हुन्छ, अथवा एउटा कुनै चाहिँ पक्ष समातिरहेको हुन्छ। त्यसैले मैले यो बोल्ने भने त के हुने हो, मलाई चाहिँ त्यो समाजले के भन्ला भन्ने डर हुन्छ। त्यो कारणले पनि अब यथार्थ कुरालाई बताउन नसकिरहेको अवस्था हुन्छ। तर मैले अघि नै भनिसकेँ, पृथ्वीनारायण शाहको एकीकरणको क्रममा केही कमी कमजोरी नभएको होइन, जरुर भएको छ। तर त्यतिखेरको समय सन्दर्भलाई पनि हेर्नुपर्ने हुन्छ, परिस्थितिलाई पनि हेर्नुपर्ने हुन्छ। तर यथार्थ कुरा भनेको चाहिँ नि यो आजको राष्ट्रलाई, नेपाल राष्ट्रलाई बनाउने को त उसो पृथ्वीनारायण शाहभन्दा बाहिरको कोही छ भनेदेखि थाहा पाउनु पर्यो, अथवा कुनै चाहिँ नि भनौँ न हिजोका चाहिँ नि त्यतिखेरका चाहिँ नि व्यक्तित्वहरू कोही छन् भने थाहा पाउनु पर्यो। नभएदेखि त इतिहासमा सारा डकुमेन्टहरू छन्, सारा कागजपत्रहरू छन्, सारा अभिलेखहरू छन्, जसले चाहिँ पृथ्वीनारायण शाहलाई यो देश बनाउने क्रममा काठमाडौँ, पाटन, भक्तपुर तिनवटा राज्यका जति पनि गाउँ इलाकाहरू छन्, त्यसपछि मकवानपुर, विजयपुर र चौदण्डी पृथ्वीनारायण शाहले एकीकरण गर्दै गएको हो। त्यसपछिको निरन्तरता चाहिँ नि राजेन्द्र लक्ष्मी र बहादुर शाहले गरेर त्यसलाई चाहिँ फेरि पूर्व टिस्टादेखि लिएर काँगडासम्म पुर्याउने काम जुन बृहत नेपालको चाहिँ नि गरे, त्यो बेलाको चाहिँ नि भनौँ न अवस्थामा त्यो बेलाको चाहिँ नि अभावको अवस्थामा, त्यो बेलाको के अरे समयको अवस्थामा, परिस्थितिमा जुन काम गरे आज कुन चाहिँ नि नेपालीले गरेर देखाउन सक्ने अवस्था छ भनौँ न, कसैले गरेर देखाउन सक्ने अवस्था पनि छैन, गरेको पनि छैन।
यतापट्टि
यसैले त्यस्ता अभियानकर्तालाई, त्यस्ता चाहिँ नि राष्ट्र बनाएर चाहिँ नि नेपालीहरूलाई चाहिँ नि साँच्ची नै एउटा गौरवलायक देश बनाउनुको लागि चाहिँ नि प्रयत्न गर्ने, आफ्नो समय दिने। अब 32 वर्षसम्म त्यो 22 वर्षको लक्का जमानले 32 वर्षसम्म रात दिन, रात साँझ बिहान नबनेर, आफ्नो परिवार नबनेर, आफ्नो घर परिवार नबनेर खटेको खट्टै खटेको खट्टै लागेर यो देशको सिर्जना गर्न सफल भएको व्यक्ति हो। यसैले
तर आज सरकारले बिदा दिएन, सार्वजनिक बिदा दिन चाहेन,
अब त्यो विदा नै महत्त्वपूर्ण कुरा चाहिँ होइन, तर विदामा पनि चाहिँ नि भनौँ न, अब जस्तो एकीकरण गर्ने व्यक्तित्वहरू एकीकरण गर्दाखेरि पृथ्वीनारायण शाह मात्र लागेको त होइन, त्यसको लागि विषयनगरजीदेखि लिएर दामाई कामी जो जति हामी जातपाती जनजाति जे जे भन्छौँ सबैको योगदान परेको छ। त्यसैले त्यो सबैको योगदान परेको सन्दर्भमा अब पृथ्वीनारायण शाहको शालिग त्यो सिंहदरबार अगाडिको त्यो बिच सडकमा राखेर उनको सम्मान भएको छैन।
कहाँ राख्ने त्यो शालिग?
त्यो शालिग त एकीकरण स्मारक चाहियो। नेपालमा एकीकरण स्मारक पृथ्वीनारायण शाहको अग्रत्वमा जुन भयो, एकीकरण भयो, त्यतिखेरका नाम थाहा पाइएसम्मका व्यक्तित्वहरू, चाहे सिपाही हुन्, चाहे तल्लो समाजले चाहिँ तलका वर्ग भनेका मान्छेहरू हुन्, सबैका नाम नामेसी पाइन्छ भने तस्बिर अथवा के के पाइन्छ, उनको भव्य एउटा चाहिँ एकीकरण स्मारक चाहिन्छ। त्यो एकीकरण स्मारकमा सम्पूर्ण नेपालीहरू जसको उहाँप्रति आस्था छ, एकीकरणप्रति आस्था छ, उनीहरूले जसरी आजको दिनमा चाहिँ श्रद्धाञ्जली स्वरूप फुलमाला अर्पण गर्ने मौका पाए नि, त्यस्तै सबै नेपालीहरूले पाउनुपर्छ भन्ने मलाई लाग्छ।
सुरेशजी, अब तपाईँ गोविन्द टन्डनसँग छैन विमति राखिरहनु भएको छ होइन, धेरै कारणले तपाईँले उहाँको तर्कसँग आफ्नो असहमति असन्तुष्टि पोकिरहँदाखेरि आज पूर्व राजा ज्ञानेन्द्र शाह जानुभयो र पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभयो, राष्ट्रपति विद्यादेवी भण्डारी पनि जानुभयो र गरिसकेपछि सरकारले आज बिदा दिएको भए के हुन्थ्यो भन्नुहोस् त?
एकदम होइन, पहिलो कुरा चाहिँ अस्तित्व, अब तपाईँ सबैको आफ्नो आफ्नो खालको अस्तित्व हुन्छ हो, हामीले हाम्रो आफ्नो खालको अस्तित्व बनाएर आएका छौँ।
उहाँको अस्तित्व स्वीकारिसकेपछि
दोस्रो कुरो चाहिँ के हो भने अब गोविन्द ज्यूले राख्नुभएको कुरा छ नि, अब तपाईँ एउटा खालको स्मारक बनाउनुपर्छ भने चाहिँ अब तपाईँ ज्ञानेन्द्रसम्मको बनाउँदाखेरि यो मुलुक चाहिँ उनीहरूको मात्रै हो भन्ने कुरो हुन्छ। त्यो बिचमा त्यसो हो भने त्यो बिचमा असहमति राखेर पृथ्वीनारायण शाहका विद्रोह गरेका मान्छेहरू पात्रहरूको पनि ल्याएर राख्न सक्छ त? सम्भव छ? यो गरेर हुन्छ? फेरि राजतन्त्रको चाहिँ पुनर्जन्म हुन्छ भनेर लाग्ने साथीहरू पनि छन्।
आइरहेछ बहस, पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउनुपर्छ भने आज पनि बहस सुरु भएको छ।
हामी चाहिँ यो सम्भव छैन, यो छैन, यो सम्भव छैन, छैन।
सम्भव छैन। कसरी जनताले चाह्यो भने त राष्ट्र संस्था आउन सक्छ।
कसरी हुन्छ त? अब है जनताले चाह्यो भने जनता को को हुन् भन्ने कुरा हामी बुझ्छौँ नि। जनता के को कतिजना जनता हो?
आज राजेन्द्र लिङ्गदेनले घोषणा गरिसक्नुभयो हामी सडकबाट ल्याउँछौँ।
अनि होइन, राजेन्द्र लिङ्गदेन एकजना खेताला भयो भन्दैमा आज राजेन्द्र लिङ्गदेनको चाहिँ समुदायहरू कतिजना छ त त्यहाँ राजेन्द्र लिङ्गदेनसँग? हो, यो पनि होला नि त प्रश्न हो। अनि कमल थापासँग कतिजना छ राजा ज्ञानेन्द्रको पक्षमा? अनि अर्को चाहिँ मानिलिउँ मसँग कतिजना छ राजा ज्ञानेन्द्रको पक्षमा, गोविन्द साहबसँग चाहिँ कतिजना छ ज्ञानेन्द्रको चाहिँ पक्षमा? भनेपछि यो विषयवस्तुहरूलाई हामीले कोट्याइरहनुभन्दा मलाई चाहिँ के लाग्छ भने इतिहासको चर्चा गर्ने बहस गर्ने कुरा त होला ऋषिजी, तर यो समयको बर्बाद गरिरहेको छ भन्ने लाग्छ मलाई।
त्यसो अहिले पृथ्वीनारायण शाहको बारेमा हामीले चर्चा परिचर्चा र उहाँको योगदानको छ नि बहस गरिरहँदाखेरि यो समय खेर फालेका छौँ हामीले।
यो गर्नु छैन। बरु नेपालको
त्यसमा यो समयको कुनै औचित्य छैन।
अब चाहिँ यो अब चाहिँ के हो भने ऋषिजी, यदि इमान्दार छौँ हामी भने अहिले 10 वर्षको जनयुद्ध, 19 दिनको जनआन्दोलन, मधेस आन्दोलन, नेपाली जनताहरूबाटको जनताको सहभागितामा फ्यालेको राजतन्त्रको बारेमा चर्चा गर्नुभन्दा नेपालमा अहिले बनेको संविधान, बलिदानको जगमा बनेको संविधानलाई कसरी कार्यान्वयन गर्ने विषयमा बहस गर्दा हुन्छ नि त।
होइन, दलकै नेताले भन्न थालिसके, नेता भन्दा त राजा ठिक रहेछन् भनेर भन्न थालिसके।
यो भन्न त अब तपाईँका चाहिँ त्यही त, त्यो पनि राजेन्द्र लिङ्गदेनको कुरो हो नि त। चोर आयो भनेर भन्छ भनेर राजेन्द्र लिङ्गदेन चाहिँ को हो त?
नेताहरू जाँदा चोर भन्छन् जनताले, राजालाई चाहियो अब राज संस्था पुनर्स्थापना गर्नु पर्यो।
कसले भन्छ? म 24 घन्टा जनता, नै तपाईँ ऋषिजी, म 24 घन्टा जनता कहाँ छु हो, 24 घन्टा बेलुका मेरो कोठामा मेरो रुममा आउँछु म, त्यो बाहेकका समय टोटल म जनता कहाँ छु, खोइ कहिले कुनै पनि जनताले चोर भनेको म पाउँदिनँ। कसले भन्यो चोर? चोर त प्रतिगामीहरू, हिजोको पुरानो राज्य व्यवस्थाबाट चाहिँ जो खालका त्यसलाई लुटेर खाएर चाहिँ आत्तिएकाहरूले भन्ने कुरालाई चाहिँ तपाईँ
खै नेताहरूले जनताको चाहना अनुसार काम गर्न सकेन नि, भ्रष्टाचार बढ्यो, कुशासन छ त तपाईँ, महँगी बढिया छ, नेताहरू बोल्दैनन् जनताको लागि।
होइन जनता त्यो विषयमा छलफल गराउनु पर्यो होइन। भ्रष्टाचार पनि कहाँबाट भयो होइन, भ्रष्टाचार पनि कहाँबाट भइरहेछ? आज तपाईँका चाहिँ नारायणी जो राजदरबारभित्रबाट चाहिँ होटल रिसोर्ट खोल्नको लागि कसले निर्देशित गरेको छ? अनि त्यो कारवाही गर्न खोज्दाखेरि पहिलोचोटि किन कारवाही गर्छौँ भन्ने बोल्ने कमल थापा छ। चित्त कहाँ दुख्दो रहेछ बा, कुरै हो नि। तपाईँ चाहिँ त्यो बतासको कुराकानी गर्छ, बतासलाई किन कारवाही? बतासलाई कारवाही गर्ने, बतास सहितको राजदरबारभित्र नेपालको इतिहासको एउटा सङ्ग्रहालयभित्र डान्स बार खोल्ने अथोरिटी कसले दियो त्यो हेर्नु पर्यो। तपाईँ होइन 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 योगेश भट्टराई त्यही त को रहेछ त, त्यही कारणले आन्दोलन गर्यो, त्यही कारणले केपी ओलीको जुन खालका चाहिँ जो प्रवृत्ति थियो त्यसको अन्त्य गरेर अहिले नयाँ ढङ्गले आएको छ।
तपाईँहरू सरकारमा हुँदाखेरि भएको हो त, योगेश भट्टराई पर्यटन मन्त्री हुनुहुन्थ्यो, नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो।
त्यही कारणले आज चाहिँ के भन्दा भत्काइयो नि त यो। त्यस कारणले कसले गरिरहेको छ, को हो? कम्युनिस्टको कभरमा, कम्युनिस्टको अनुहार रूपमा जो ढङ्गले चाहिँ भ्रष्टाचार मौलाउने अनि यहाँ चाहिँ अर्को खालको चाहिँ निरङ्कुश थुपार्ने काम गर्यो, त्यसको विरुद्ध जनताले आन्दोलन गर्यो।
त्यसो भए आजको दिनमा फेरि पनि राज संस्था र हिन्दू राष्ट्र फर्काउनुपर्छ भन्नेलाई तपाईँ के भन्नुहुन्छ?
यो सपना हो, यो देखा संविधानमा छैन, कानुनमा छैन, व्यवस्थामा छैन, कहीँ छैन। आज सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी सहितको संविधान, त्यो संविधान, त्यो कानुन, त्यो मूल्य, त्यो मान्यताभित्र हामीहरू आज बसिरहेका छौँ। कहाँ सम्भव छ त्यो कुरा?
गोविन्दजी, जहाँ जाँदा एउटा निष्कर्ष निकाल्नु। अब श्रीमानजीको तर्कसँग तपाईँको विमति रह्यो बुदागत रूपमा, ठ्याक्कै
धेरै धेरै विषयमा चाहिँ विमति रह्यो। अब त्यसमा विमति भनेको अब उहाँको चाहिँ पृथ्वीनारायण शाहको एकीकरणकर्ता होइन भन्ने विषयदेखि लिएर उहाँले चाहिँ नि शोषण गर्नुभयो, त्यहाँबाट शोषणको सुरुवात भयो, उपनिवेशवाद आयो, त्यसैले उपनिवेश भयो भन्नुभयो।
के केमा रह्यो ठ्याक्कै?
उपनिवेश नेपाल त मलाई इतिहासमा कहिले पनि थाहा छैन, त्यसैले अब त्यो इतिहासमा
त्यो सरले अनुभूति गर्नुभएको छैन कि, त्यही भएर हो कि।
त्यस होइन हामी पनि चाहिँ यही देशका नागरिक हौँ। यो देशको नागरिकहरूमा सबैलाई परेको कुराहरूमा दुःख कहिले पनि भएको
उपनिवेश भएको छ नेपाल?
तेरिका तपाईँ नभएको भए जनयुद्धै हुँदैन थियो
छैन, त्यसैले त्यो कुरा भयो। अब अर्को विषयमा चाहिँ नि अब राजनीतिक व्यवस्थाको कुरा भनौँ न, राजनीतिक व्यवस्थाको कुरा कुन बेला कहिले कहाँ हुन्छ भनेर त्यो भन्न सकिने कुरा होइन। जनताले के भन्छन्, किनभने जनता नै सर्वेसर्वा हुन्। यसैले जनता सर्वेसर्वा भएको ठाउँमा आज नै हामीले ठोकेर यस्तो हुनै सक्दैन, यो हुँदै हुँदैन भनेर भन्नुभन्दा अहिले भएको व्यवस्थालाई
मैले भन्नु नि त, गणतन्त्रको विकल्प छैन,
गणतन्त्रको विकल्प संसारमा कुनै
हिन्दू राष्ट्र नेपाल बन्नै सक्दैन, अर्को तर्क आयो, राष्ट्र फर्कनै
अब त्यस्तो कुरा
होइन।
सक्दैन।
यो त मैले भने होइन, संविधानले भनिसक्यो।
ती विषयहरूमा पनि संविधान भनेको कुरा पनि हिजो 2047 सालको संविधानलाई हामीले सबभन्दा राम्रो संविधान भन्यौँ, त्यसपछिका अरू संविधानलाई पनि राम्रो भन्यौँ, ती पनि कहाँ गए कहाँ गए। यसैले जनताले चाह्यो भने पनि जे पनि हुन सक्दो रहेछ। तर मुख्य कुरा भयो आजको व्यवस्था जुन छ त्यो व्यवस्थाले राम्रो काम गरेर जनतालाई सुख समृद्धि दिन सक्यो भने जाला, अगाडि जाला, होइन भनेदेखि चाहिँ अहिलेकै जस्तो गति हुने हो भनेदेखि, अहिलेकै जस्तो भ्रष्टाचार मौलाउने हो भनेदेखि, अहिलेकै जस्तै अव्यवस्था हुने हो भनेदेखि भन्न सकिन्न। किनभने भविष्यको कुरालाई अहिले नै चाहिँ यो हुँदै हुँदैन भनेर हामी भन्न सक्दैनौँ। जनता सर्वेसर्वा छ, जनताले त्यसको चाहिँ नि मूल्याङ्कन गरेर त्यसलाई चाहिँ नि निर्गलमा पुर्याउने अवस्था रहन्छ।
Thank you so much दुवैजनालाई धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्कार। नमस्कार।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit।